कालेबुङ जिल्ला बक्सिङ एसोसिएशनका 16 सदस्यीय टोली खरसाङमा हुन गइरहेको राज्य स्तरको च्याम्पियनशीपमा भाग लिन भोलि कालेबुङबाट प्रस्थान हुन गइरहेको छ। उक्त टोलीमा टीम कोचको रूपमा कोच मिलन सुब्बा रहनेछन् भने पवन प्रसाद गुप्ता टीम म्यानेजरको रूपमा रहनेछन्। टोलीमा जम्मा 11 जना खेलाडीहरू रहनेछन्, जसमा महिलाहरू 4 जना रहेका छन्। बेंगल एमेचर बक्सिङ फेडरेसनको निगरानीमा भइरहेको यस स्टेट लेभलको च्याम्पियनशीपमा क्वालिफाई गरेको खण्डमा आगामी 14, 15 अनि 17 सेप्टेम्बरका दिन बेंगलोरमा हुन गइरहेको नेसनल च्याम्पियनशीपमा अंश ग्रहण गर्न पाउनेछन्। कालेबुङको टोलीलाई जिल्ला बक्सिङ एसोसिएशनले पठाइरहेको छ भने रम्फू ब्यारेकको न्यू जेनेरेसन क्लबले जर्सी आदि प्रायोजित गरेको छ। बक्सिङ टोलीलाई गोर्खा च्यानल जीतको शुभकामना टक्र्याउँदछ।
म मङ्गलसिंह सुब्बा, कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका प्रेसिडेन्ट ले सूचित गर्न चाहन्छु कि यो गर्वको कुरा हो र हालैमा खरसाङमा स्टेट च्याम्पियनसिप सम्पन्न भइरहेको छ। र यसमा चाहिँ हाम्रो कलकत्ता र अरू जग्गाबाट पनि सिनियर नेसनल बक्सर्सहरू सेलेक्सनको लागि चाहिँ बक्सरहरू खरसाङमा आइरहेको छ।
सेलेक्सन।
यसरी पहाडमा कहिले पनि स्टेट च्याम्पियनसिप भएको थिएन, यो सर्वप्रथम हो। र कालेबुङ डिस्ट्रिक्ट एसोसिएसनले यो सुरुवातदेखि नै यसरी बक्सिङ एसोसिएसन बक्सिङ कार्यक्रमहरू गर्दै आइरहेको छ। र यसपालि हामीले सिनियर नेसनल च्याम्पियनसिप सेलेक्सनमा चाहिँ जम्मा 11 जना बक्सरहरू पठाएका छौँ।
कालिम्पोङ।
यसमा चाहिँ 48,
40।
48देखि 92 वेटसम्म क्याटेगोरीहरू छन् र यसमा 3 जना चाहिँ वुमेन्सहरू छ, फिमेल बक्सरहरू छ। त्यसमा चाहिँ 45, 50 र 48 क्याटेगोरीमा छ। र सबैले अब यो नेसनल च्याम्पियनसिपमा चाहिँ राम्रो प्रदर्शन गरेर मेडलहरू ल्याउँछ भन्ने।
म Milan Subba, Kalimpong district boxing association general secretary, साथै नर्थ बेङ्गाल बक्सिङ एसोसिएसनको कोअर्डिनेटर। र हाम्रो जुन यहाँनिर डिस्ट्रिक्ट सेलेक्सन भएको थियो र 11 जना बक्सर हामी तयारी गरेर योपालि 48देखि 92सम्म वेटको लागि हामी नेसनल सेलेक्सन, हामी स्टेट च्याम्पियनसिपको लागि हामी भोलि जाँदैछौँ। र यसमा सधैँ हामीले प्रत्येक कुनै पनि जुनियर, सिनियर, युथ कुनै पनि हामीले स्टेट खेल्नु पऱ्यो भने हामी कलकत्ता जानु पर्थ्यो भने योपालि हाम्रो जिटिए क्षेत्रका सम्पूर्ण जिटिए क्षेत्रका बक्सरहरूको लागि एउटा खुसीको खबर, हामीले कालिम्पोङ, दार्जिलिङ साथै नर्थ बेङ्गाल मिलेर हामीले योपालि स्टेट मेन खरसाङमा हामीले स्टेट च्याम्पियनसिप ल्याउनुमा हामी सक्षम भएको छौँ। र अल ओभर बङ्गालको जति पनि डिस्ट्रिक्टहरू सबै स्टेट नेसनल क्वालिफाईको लागि उहाँहरू सबैजना चाहिँ भोलि 4 तारिक 12 बजीसम्म उहाँलाई रिपोर्टिङ टाइम छ र हामी यहाँबाट भोलि बिहान प्रस्थान गर्दैछौँ खरसाङ यो स्टेट च्याम्पियनसिपको लागि। र आशा गर्छु हामीले जति पनि यहाँनिर बक्सरहरूलाई तयारी बनाएको छौँ राम्रै रिजल्ट दिन्छ भन्ने हामी आशा गरेको छौँ। र हाम्रो टार्गेट नेसनल मात्रै होइन, हामीले ग्रास लेभलको जति पनि एउटा ग्रास लेभलको नानी, ग्राउन्ड लेभलको नानीहरूदेखिलाई उठाएर लिएर हामीले एउटा नेसनल प्लेटफर्मसम्म लाने हामीले एउटा एसोसिएसनले हामी मोटोमा हामीले जुन प्रकारले हामीले काम गरिरहेको छौँ भने आउने जेनेरेसन इन फ्युचरमा नानीहरूलाई भविष्यमा हामीले एउटा ओलम्पिकसम्म हामीले टार्गेट गरेको छौँ, एसियन गेम्स, कमनवेल्थ गेम्स, ओलम्पिकहरूसँग। र हाम्रो सिर्फ यो नेसनल स्टेट मात्रै होइन, हामीले फर्दर हामीले प्रोपरली एउटा हाम्रो Kalimpong district boxing association affiliated Bengal amateur बक्सिङसँग छ र Bengal amateur boxing federation of बिएफआईसँग छ है, इन्डियन बडीसँग छ। र यसै कारणले हामीले प्रोपरली बक्सर जाने एउटा हामीले च्यानल पाएको छौँ है। र अब आउने दिनसम्म अझै बक्सरहरू हामीले धेरै राम्रो यहाँबाट निकाल्न सक्छौँ भन्ने हामी आशा गरेको छौँ। र जसरी आज बक्सरहरूलाई जाँदाखेरि हामीलाई सानो एउटा स्पोन्सर उहाँले जति सक्नु लागि हामीलाई जुन प्रकारले स्पोन्सर बक्सरहरूको लागि यो ट्याग जुन प्रकारले टी सर्टहरू स्पोन्सर गरेको छ है, र स्पोन्सर गरेको जुन क्लबहरू छन्, न्यू जेनेरेसन क्लब, न्यू जेनेरेसन क्लब ब्यारेक, यो जुन प्रकारले अजय भाइहरू सम्पूर्ण उहाँहरूको टोली जुन प्रकार बक्सरहरूको लागि है, उहाँहरूले एउटा सानो।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दरकार।